I am Anil YouTube च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यसैगरी नयाँ नयाँ भिडियो हेर्नको लागि बेल आइकन पनि थिच्नुहोला।
कोरियामा लगातार 2 दिनदेखि पानी परिरहेको छ। यो पानीसँगै हावाहुरी पनि बेसरी चलिरहेको छ, जसको कारणले यो धान पुरै पाखामा सुतेको छ, पुरै पाखैमा सुतेको छ, ढलेको छ, एउटा छैन उठेको। यो लगातार 2 दिन पानी परेको कारणले र त्यसको साथसाथै हावाहुरी पनि बेसरी चलेको छ, त्यो सबै सुतिसकेको छ। हिजो चाहिँ पानी अलिक कम परेको थियो भने आज चाहिँ हावाहुरीसँगै पानी पनि बेसरी परेको छ। यसरी कोरियामा आजको हावाहुरी पानीका कारण कोरियामा जनजीवन प्रभावित भएको सुनिएको छ। आज चाहिँ अलि बढी नै हावा चलेको कारणले पानी पनि निकै ठुलो परिरहेको छ अहिले। हावाहुरीका कारण कोरियामा जनजीवन प्रभावित भएको समाचारहरूमा आइरहेको छ। बेसरी ठुलो पानी परेको छ, हावा पनि बेसरी चलेको छ, जसका कारणले चाहिँ धान खेत काट्नलाई तयार भएको धानहरूलाई असर पुगेको छ भने ओ my God, बाहिरको मौसम पनि कालो परेको छ, मौसम खुल्न सकिरहेको छैन। 2 दिनदेखि लगातार पानी परेको छ, अझै कति दिन पर्ने हो थाहा छैन।